माया दिदीको हालत।
ह्याप्पी बर्थडे गिफ्ट पनि पाइसकेछ। हजुरहरूलाई आशा छ मन जित्न सक्छु भनेर चाहिँ। सदाबार हजुरहरूको आशीर्वाद लागोस् मलाई। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। मैले चाहिँ अहिले हतार हतार किन गरेको भने साथीहरू, म अनायालाई नुहाउन आँटेको थिएँ होइन, टक्कसँगले फोन आयो। फोन आइसकेपछि अचार लिन आउनुभएको छ अरे हाम्रो युट्युब टिकटक परिवार। अनि त्यहाँपछि नि हामीलाई एकछिन मलाई भेट्छु भन्नुभएको छ। कस्तो खुसी लाग्यो, हतार हतार छाड्के गरेर अब उहाँहरूलाई भेट्न जान्छु। अनि उहाँहरूलाई बिदा गरिसकेपछि चाहिँ म फेरि घर आइपुगिहाल्नु पर्ने हुन्छ साथीहरू, किनभने अनायालाई आज नुहाउने डे हो उसको। दुई दिन दुई दिनमा नुहाइदिन्छु। अब गर्मीमा चाहिँ मैले दिनै पछि जिउ पखालिराखेको हुन्थेँ, नुहाउनु चाहिँ उसलाई टाउको चाहिँ दुई दिनमा नुहाइदिन्छु। अब जाडोमा चाहिँ उसलाई हप्तामा दुईचोटि नुहाउनु पर्ने हुन्छ, किनभने केटाकेटीलाई जति नुहायो त्यति नै राम्रो हुन्छ नि त। अनि अब खोइ निस्केन भनेको यो अनुप त जहिले मेरो बुढा त अम्मा म के साह्रो गोरो निस्केको भगवान्। यहाँ मलाई चाहिँ फेरि मान्छे कुराउनु पऱ्यो भने यति डर लाग्छ साथीहरू, यति डर लाग्छ कि पहिला क्या त्यो इक्जामहरू हुँदाखेरि हुन्छ नि साथीहरू, त्यो मलाई चाहिँ क्या यो भोलि इक्जाम छ भने आज चाहिँ रातभरि टेन्सन हुन्थ्यो, टेन्सन छ। अनि जब इक्जाममा बसिसकेपछि चाहिँ सुवाको आइ आएको आइ गर्थ्यो क्या, को कोलाई हुन्थ्यो त्यस्तो, मलाई मात्रै हुन्थ्यो कि तपाईँहरूलाई पनि हुन्थ्यो? मलाई चाहिँ डर भयो भने सुवा आउनु खोजेको खोजे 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 गर्छ कि। अनि मैले अघि नै के अरे दोकानमा पुगिसकेको छु, कहाँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ ला म त बिर्सेछु, अनि 10 मिनटमा आएँ है भनेर भनेको छु। हुन चाहिँ म 10 मिनट पनि लागेन होला म रेडी हुनलाई। म चाहिँ साथीहरू छटछुट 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 रेडी भइहाल्छु। मलाई रेडी हुन चाहिँ टाइम लाग्दैन, मेकअप गर्न चाहिँ टाइम लाग्छ होइन। मेकअप चाहिँ गर्दिनँ म अहिले। यो अहिले चाहिँ मेकअप चाहिँ आइब्रो मात्रै कोरेको छ, लिपस्टिक लगाएको छ, यति हो। अनि त्यहाँपछि अब यो चमक त अब त्यतिकै फिल्टरको कमाल। तर मलाई रियलमा देख्नु भएको छैन हजुरहरूले, कतिले देख्नु भएको छ भने कमेन्ट गर्नु होला है मलाई कस्तो लाग्यो भनेर, म कस्तो छु भनेर। अब दुई दुईजना मभन्दा ठुलो छोरी छ होइन, यतिको मेन्टेन त गरेर राखेको जस्तो लाग्छ, तर पनि अब म मेरोमै आफै कम्पेयर त कोहीसँग गर्न सक्दिनँ, किनभने अब सबैजना आफ्नो आफ्नो ठाउँमा आफू राम्रो हुनुहुन्छ होइन। तर म मेरो छोरी म जत्रै छ होइन, हजुरहरूलाई थाहा नै छ। तर यतिको स्किन मेन्टेन फिगर त अलि भर्खर अनाया छ, एक कति 13 महिना त भयो अनाया, पख्नु न। जिउ भनेको त चिज हो नि साथीहरू, म इउँ घटाउँछु भनेको थिएँ तर हुँदैन रहेछ। जिउ घटाउनु धेरै गाह्रो पर्छ। जिउ घटाउने मान्छेलाई चाहिँ म एकदम सल्युट गर्छु। अब जिउ घटाउनु त सानो गाह्रो छ साथीहरू, कस्तो आनन्द क्या, खाए मिठो मिठो खाएर जिउ लाग्नु अरे होइन।
होइन।
जिउ घटाउनलाई चाहिँ यति धेरै मेहनत गर्नुपर्छ कि, यति धेरै मेहनत गर्नुपर्छ कि बाबा ठाकुर। मिठो मिठो खाएर जिउ लागेको जस्तै गरेर घट्ने पनि त्यस्तै हुनु नि, मिठो मिठो खाएर घट्ने क्या।
तिहार आयो त नि।
अब दसैँ पनि आयो आयो भन्दाखेरि दसैँ गयो, अब तिहार पनि आयो आयो भन्दा अब तिहार पनि जान्छ। यहाँ चाहिँ डाइस दिनै पछि खेलाउँछ साथीहरू, मलाई चाहिँ डाइस खेल्न पुरा मनपर्छ होइन, तर म यहाँ कहिले काहीँ मात्रै खेल्छु।
ए
यसो हेरेर मल हेरेर पुलिस आयो भने त फेरि लिएर जान्छ।
लाग्दैन मान्छे।
हामी त अब थोरै थोरै राख्ने मान्छे त हो होइन, त्यो यस्तो रमाइलोको लागि खेल्ने हामी चाहिँ। त्यही पनि अहिले टाइमै हुँदैन क्या साथीहरू, कति बेला खेल्ने ओर्ने, टाइम निकाल्नु पर्ने हुन्छ एकछिन 5 मिनट त्यसो कफी खानलाई। त्यही भएर काम त म हजुरहरूलाई भनि नै राखेको हुन्छु, माया बहिनी माया दिदीको काम त हजुरहरूलाई थाहा नै छ। अनि मैले भने नि साथीहरू, मेरो त एउटा अम्ला हेर्नु न, यहाँ अर्डर टिप्दा टिप्दा मेरो अम्ला त सानो भइसकेछ हौ। यो त बाटैभरि तिहार लागेर केही छैन है साथीहरू, सबै बाटैभरि। ए thank you so much बाबु। यत्तिकै चाहिँ हुनु पऱ्यो क्या, बोल्नु पऱ्यो क्या, बिग फ्यान भनेर भए पनि हुन्छ, माया दिदी माया बहिनी जे भनेर भए पनि, माया आन्टी जे भनेर बोल्यो भने चाहिँ मलाई कति धेरै खुसी लाग्छ क्या। ओ उहाँहरूले पनि हेर्नु हुँदो रहेछ मेरो ब्लग भनेर थाहा हुन्छ नि त होइन साथीहरू।
हो।
अब म चाहिँ दोकान जाँदैछु, मेरो ब्याट्री लो हुँदैछ हौ साथीहरू। म चाहिँ पसल आइसकेको छु। अनि उहाँले चाहिँ अन्त यसो हाम्रो बुढाको अचारलाई चाहिँ एकदम धेरै सपोर्ट गर्न आउनु भएको छ। अनि सबैजना हुन्छ, उहाँ पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो विशेष गरी कहाँ अरे?
सिङ्गापुर लानुपर्ने छ।
हजुर
अनि हाम्रो यो हामी चाहिँ कस्तो छ भने एउटा 9 स्टोरी दिदीहरू छौँ क्या, उहाँहरूको चाहिँ एउटा माग भनौँ न, अनि बुढाको अचार चखाउने, म यहीँ इटरीको भएर उहाँहरूलाई चाहिँ चखाउनै पर्ने कसरी हुन्छ त्यो भएर लाँदैछु म चाहिँ 7 KG.
हजुर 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 हजुर। ल thank you so much हजुरहरूलाई। अनि हाम्रो मैले हजुरहरूलाई भनिरहेको हुन्छु, हाम्रो देश विदेशबाट चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो बुढाको अचारलाई। अनि उहाँले जस्तो आशा राखेर आउनु भएको छ, मलाई लाग्छ 100मा 200% उहाँहरूको मन जित्न सक्छु बुढाको अचारले।
पाउँछु फेरि म मतलब म यही भएको भएर फेरि फेरि पनि लगिराख्न पाऊँ क्या मैले चाहिँ।
हजुर हजुर, मलाई चाहिँ एकदमै धेरै होइन खुसी लाग्छ, हजुरहरूले धेरै सपोर्ट गर्नुहुन्छ हामीलाई।
हुन्छ।
अनि देश विदेशबाट चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ, यसरी माया देखाउँदा चाहिँ हामीलाई खुसी लाग्छ। अनि तपाईँलाई पुऱ्याउनु पऱ्यो मैले।
ए हुन्छ हुन्छ दिदी, हुन्छ।
अनि हजुरलाई
अनि यहाँ हाम्रो यहाँ 9 स्टोरीको दिदीहरूलाई मेन्सन गरिदिनु पऱ्यो तपाईँले।
ए हस् हुन्छ, उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद है हाम्रो बुढाको अचारलाई रोज्नु भएको। अनि हामीले धेरै मिठो बनाएर पठाइदिन्छौँ, हजुरहरूलाई आशा छ मन जित्न सक्छु भनेर चाहिँ। हजुर कति किलो अरे?
हुन्छ, 7 केजी दिदी।
7 किलो नि?
हजुर।
7 kilo.
Hello,
Hello, नमस्ते, Ayushma.
what's your name? What's your name? Aishma.
Ayushma हो,
ओ
हजुर,
यो चेली छोरीको नाम पनि आयुष्मा हो नि।
त्यही भएर राम्रो रहेछ त। दाँत हेर त, ओ ला सेम रहेछ
दाँत त उसको त्यस्तै रहेछ।
यसको दिदी डेट छ नि है हामीसँग?
अँ छ बाबा, छ यसको छ, यसको यो 4-5 महिनासम्म केही पनि हुँदैन।
है।
ए हस् हुन्छ।
यसको डेट छ 9 अक्टोबरको हो कि,
हाम्रो भ्लग आउनु पर्यो है।
ए
तपाईँको यो 6-7 महिनामा के हुँदैन।
भोलि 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 आउँछ।
अँ मेन चाहिँ डेटले गर्दो रहेछ कि, अनि डेट चाहिँ जो भयो भने
कतिसम्म यो 3-4 महिना मजाले पुग्छ।
के गर त?
3 महिना 4 महिना
हजुर।
हामी गफ मात्र होला।
ल साथीहरू, अब हामी चाहिँ एकछिन एक्कासी घरमा बस्दा बस्दै दोकान आउनु पर्यो हो। त्यसपछि यहाँ आएर त्यसपछि हामी जहिले जाने ठाउँ त्यही हो, कफी सप। हामी बुढाबुढी चाहिँ फेरि डेटिङ स्पोट जाने हो, कफी सप जाने हो, कफी खाने, फेरि घर लाग्नुपर्ने हुन्छ हामी, किनकि ओहो के छ दाजु, आइसमा नाम गरेको चाहिँ नक्कली हुन्छ क्या हो? हो हो, हुन्छ हुन्छ हुँदो रहेछ।
हुँदैन हुँदैन हुँदैन, हामी राम्रो हुन्छौँ, ज्ञानी हुन्छौँ।
के छ बाबु? के चाहियो? के को लागि अरे?
एकदम इनोसेन्ट टाइपको हुन्छ होइन।
अँ हेर्दैछु हेर्दैछु।
सोझी फेरि घरको मात्रै डन हुन्छ नि।
म तपाईँको हेर्छु प्र्याङ्कहरूको हेर्छु कि, म तपाईँहरूको प्र्याङ्कहरूको हेर्छु कि।
हाँ छोरी, प्रायः जसो घरको मात्रै डन हुन्छ नि आइसा भन्ने नाम।
होइन होइन होइन, आइसमा भन्ने छोरीहरू नक्कली हुँदो रहेछ क्या। कपाल हेर, दाँत हेर, कति राम्री हुन्छ।
कफी लिउँ न ल, हामी कफी लिउँ न।
ए होइन होइन, नखाने दिदी, नखाने, होइन नखाने।
होइन कफी लिउँ न।
फेरि कस्तो छ भने आज हाम्रोमा त्यहाँ पाहुना
प्र्याङ्क फेरि गर्नु, फेरि खाएको भिडियो बनाउनु।
त्यही भएर हामी फेरि तपाईँहरू आउने
ल ल
म हेरिरहन्छु।
भने यता एकछिन हुन्छ।
साँच्ची
अँ साँच्ची।
Thank you.
Welcome.
15,400। 15,400। हामी सबैजना छरेर सबैतिरको छौँ, त्यही भएर दिदीहरूले चाहिँ म यहाँ भएको भएर उहाँहरूले चाहिँ कोसेली, अब यो कोसेली लग्दैछु मैले चाहिँ।
हजुर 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 हजुर, उहाँहरूलाई सबैजनालाई एकदम हृदयदेखि बुढाको अचारको हाम्रो टिमबाटै फ्यामिलीबाटै हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ,
अनि धेरै सम्झना भनिदिनुहोस् ल।
हस् हुन्छ दिदी, ल दिदी ल कस्तो हुन्छ अब हामी भयो भने।
हस् अब नेक्स्ट टाइम चाहिँ कफी खानुपर्छ नि।
ए हुन्छ हुन्छ,
नेक्स्ट टाइम त आउँदैन नि कहिले कहिले।
आउँछ नि, बुढाको अचारले तानिहाल्छ नि।
होइन अब पार्सलमा के लाने भन्दा इटरीको चाहिँ अहिले यो बुढाको अचार भएको छ कि, त्यही भएर हुन्छ।
हजुर हजुर हजुर, हस् हुन्छ हुन्छ हुन्छ, सदाबार भइराखोस्।
ल thank you दाइ।
हुन्छ, bye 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 Aishma.
ल
साथीहरू, म चाहिँ अहिले आइसकेको छु हाम्रो स्वप्निल ब्युटी पार्लर एकाडेमीमा। अनि म चाहिँ अब विशेष गरी मेरो बर्थडे आउँदैछ, त्यही भएर पनि अब अलिकति सर्भिस गर्नु पर्यो आफूलाई होइन। अनि टाइम चाहिँ थोरै टाइम चाहिँ मैले निकालेँ क्या साथीहरू। अब अनायालाई चाहिँ नुहाइधुवाइ गरेर म आइसकेँ, अलिकति भन्नाले पनि यहाँ लाग्छ होला 2-3 घन्टा। अनि त्यहाँपछि नि अब तिहार आउँदैछ, तिहारको पनि एकदमै धेरै यहाँ अफरहरू पनि चलिरहेको छ मजाले। अब मेरो चाहिँ आफ्नो पहिला सर्भिस गर्छु साथीहरू, अनि त्यसरी नै छोटो मिठो गफ गर्दै गरौँ ल। मेरो चाहिँ फेसियल गर्ने टाइम भइसकेको छ साथीहरू। मेरो चाहिँ यो के निस्केको भनेर यहाँ चाहिँ दिजूलाई सोध्न लागेको क्या। अनि त्यहाँपछि नि हाम्रो चाहिँ यहाँ बिजु दिदी हुनुहुन्छ, हजुरलाई welcome गरेँ मेरो ब्लगमा।
ल यहाँलाई के धन्यवाद।
उहाँले चाहिँ साथीहरू सबै मेरो स्किनको यताउति अलि अलि यताउति सबै उहाँले नै सबै हेरेर नै क्रिमहरू दिनुहुन्छ। अनि त्यहाँपछि नि हेरेरै फेसियल पनि गर्नुहुन्छ। अहिलेसम्म चाहिँ मैले सबै मेरो ब्युटी हुने राज चाहिँ दिजूकै हातमा छ साथीहरू। यहाँ मेरो के आयो आयो कि मसिनो पिटिरिरि आएको छ, स्किन केयर नगरेर हो यो मैले। अब हेर्नु रातभरि मेन कुरा मान्छेको निन्द्रा पुग्नुपर्छ होइन, निन्द्रा मेरो नपुगेर अनि त्यहाँपछि स्किन केयर गर्नु छोडेको छु अहिले मैले, त्यही भएर पनि यस्तो भएको। अब चाहिँ बर्थडे आउँदैछ, अब अलिकति राम्री हुनु पर्यो होइन। अब नयाँ लुगा लगाइन्छ, टक्कसँगले लुगा मात्रै लाएर हुँदैन, अब स्किनको अब अलिकति बनावटी पनि मिलाउनु पर्यो भनेर मैले चाहिँ यहाँ फेसियल गर्ने मेरो टाइम आइसकेको थियो। अब म फेसियल गर्नेतिर लाग्छु। फेसियल मैले कुन गर्छु भने म हजुरहरूलाई पनि देखाउँछु कुन चाहिँ गर्छु। युवा कहाँ छौ? मेन सर्भिस गर्ने भनेको हाम्रो चाहिँ खतरा युवा Welcome.
Hello, welcome.
किन अँधेरो यहाँ आज?
बत्ती बालेको छ।
बत्ती बाल न। अनि साथीहरू म चाहिँ कुन फेसियल गर्छु भने नि कति भयो होइन, म चाहिँ एउटै फेसियल गरिरहेको छु, किनभने अब दिजूले चाहिँ यहाँ चाहिँ हाम्रो फेस अनुसारले फेसियलको किटहरू दिनुहुन्छ। अब हामीलाई थाहा हुँदैन साथीहरू, जुन राम्रो त्यही भनेर लाइन्छ नि त। अनि दिजूले चाहिँ यहाँ फेसको यो सबै टेक्चरहरू सबै हुन्छ नि, के के भन्छ यसलाई सबै हेरेर ओरेर अनि यो फेसियलले चाहिँ तिमीलाई सुट गर्छ भन्नुहुन्छ। अनि अब महिनामा एकचोटि त फेसियल गर्नै पर्यो। आज चाहिँ जे पर्ला पर्ला भनेर मैले हतार हतार टाइम दिएको, यत्तिकै हुल्यामा आएको छु साथीहरू। अनि त्यसपछि अब अलिकति बर्थडे छ, स्पेसल त हुनु पऱ्यो नि त, अलिकति राम्री राम्री त हुनु पऱ्यो नि, स्किन केयर त गर्नु पऱ्यो नि त साथीहरू। कति काम गर्नु कति काम गर्नु भनेर जे पर्ला पर्ला भनेर अनुप चाहिँ चिकन अचार बनाउँदै हुनुहुन्छ है साथीहरू। अब छोरा मान्छेलाई चाहिँ केही गर्नु पर्दैन होइन। अनि त्यहाँपछि अघि चाहिँ हाम्रो जुन अचार दिनु आउनु भएको थियो नि, उहाँहरू चाहिँ के अरे उहाँलाई चाहिँ पठाउनु भएको रहेछ क्या, उहाँको चाहिँ इटेरी नै रहेछ घर। अनि अर्को के अरे बहिनीहरू दिदीहरू चाहिँ उहाँ बाहिर बस्नु हुँदो रहेछ, अघि नै सुनिहाल्नु होला हजुरहरूले होइन। यति धेरै साथीहरू यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ कि यति सदाबार हजुरहरूको आशीर्वाद लागोस् मलाई, मैले जहिले पनि म काम गरिराख्न पाऊँ, हजुरहरूको माया एकदमै सदाभर भइराखोस् हाम्रो गुरुङ फ्यामिलीलाई। एकदमै धेरै आशीर्वाद छ हजुरहरूले दिनुभएको है। अनि हामी मिहिनेत चाहिँ गर्न छोड्दैनौँ साथीहरू। अनि उहाँलाई कफी खाऊँ न भनेको कफी पनि खानु मान्नु भएन, टाइम छैन होला के होला। अनि फेरि अनि ठिकै छ, कर किन गर्नु, अब कति टाइम कस्तो हुन्छ के हुन्छ होइन। अनि त्यहाँपछि भरे उहाँहरूलाई अप्ठ्यारो हुन्छ, अब कफी खान जाउँ भनिसकेपछि जानै पऱ्यो, अब कति कामहरू उयो हुन्छ नि त भनेर। अनि मैले ठिकै छ नेक्स्ट टाइम भने, अनि नेक्स्ट टाइम चाहिँ हामी कफी खानुपर्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ नेक्स्ट टाइम चाहिँ कफी खान आउनुपर्छ। अनि त्यहाँपछि नि बुढालाई चाहिँ मैले फकाएँ अरे, बुढा आज चाहिँ म 2-3 घन्टा मेरो लाग्छ, म राम्री भएर आउँछु ल भनेर। होइन नआऊ, मलाई फोन गरेर बोलाऊ रे क्या। राम्री भनेपछि बुढाहरूलाई कति ज्यालस हुँदो रहेछ क्या। यत्तिको त हुनुपर्छ क्या साथीहरू होइन। यत्रो भयो वर्ष भयो बिहे गरेको, म घरिघरि त आफूलाई आफूलाई यस्तो सोच्छु क्या साथीहरू, अरूको हेर्छु होइन, अनि त्यसपछि आफ्नो हेर्छु हुन्छ नि। बुढा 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 बाहिर हुन्छ तर आफ्नो काम अनुसारले पनि हुन्छ होला हौ नि। अब मेरो चाहिँ घरमै सँगै काम गर्ने, सँगै एउटै काम भएर होला क्या। अब जतिखेर पनि यता पनि ठोकिन्छ बुढा, यता पनि ठोकिन्छ त्यही अनुहार, यता पनि ठोकिन्छ उसलाई पनि मेरो अनुहार भएर होला क्या साथीहरू। ऊ एकछिन छैन भने मलाई को छैन के छैन यहाँ के भयो भनेर राखेको छ। अनि अब अरूको चाहिँ अब कोही वाइफ बाहिर हुनुहुन्छ, कोही हस्बेन्ड बाहिर कमाउने हुनुहुन्छ होइन। अनि त्यहाँपछि सँगै हुनेको चाहिँ म जस्तै हुन्छ हजुरहरूलाई, एकछिन भएन भने पनि के अरे के छैन के छैन जस्तो। अनि त्यहाँपछि भयो भने पनि कहिलेकाहीँ त रिस उठ्छ धेरै हेरेर हेरेर क्या हुन्छ नि, उता जाऊ है तिमी भन्ने हुन्छ होइन। अनि त्यहाँपछि फेरि यसरी हेर्छ कि, अनि फेरि मलाई आफूलाई यस्तो हुन्छ के बोलेको होला मैले, किन यस्तो गरेको होला जस्तो लाग्छ क्या साथीहरू। बुढाबुढीमा तर हुँदो रहेछ झगडा सगडा माया पिरती गर्दै गर्दै यत्रो वर्ष भयो, 18-19 वर्ष त भयो साथीहरू। अब आधी जिन्दगी त अब त्यसै नै कटिहाल्छ, अब झन् अब बुढेसकालले पनि छुइहाल्यो। अनि अब अलिकति मेन्टेन त गर्नुपर्छ। अब म फेसियल किट चाहिँ कुन कुन छ म हजुरहरूलाई देखाउँछु ल। अब साथीहरू मैले चाहिँ फेसियल गर्न आँटेको थिएँ। अनि त्यसपछि फर्स्टमा चाहिँ के अरे उयो गर्नेहरू मेडिकल पेडिकल, ओ यो मेडिकल पेडिकल होइन, ओ यहाँ आऊ, यो मेरो त आउँदैन यस्तो बोल्न। मेडिकेयर पेडिक्योर मलाई चाहिँ आउँदैन है साथीहरू यस्तोहरू चाहिँ भन्नलाई, किनभने म यस्तो चाहिँ गर्दिनँ पनि, यो एक वर्षमा एकचोटि गर्छु म होइन। मेनिक्योर पेडिक्योर,
हात खुट्टाको सफा भन्नु
आठ खुट्टाको सरसफाइ। यो यस्तो मलाई जान्दिनँ पनि साथीहरू, मलाई चाहिँ अब यसो स्पेसल डेमा अब गरिदिउँ न भनेर मात्रै हो साथीहरू, नभए त जालो जिन्दाबाद, साबुन र जालो होइन छोरी, हो भन न हौ, तिमी त बोल्दैन क्या हौ छोरी त। अनि साथीहरू म त यो अब अनि यहाँ चाहिँ हेर्नु न टक्कसँगले यहाँ युवा यहाँ खुट्टा हाल्ने टक्कसँगले। यहाँ त फ्लावर पनि छ क्या हौ, यहाँ हेर्नु न फ्लावरहरू पनि छ यतिको।
सानो यहाँ बसेर
आमो खुट्टा त के साह्रो कालो। ओइ यहाँ खुट्टा हाल्ने होइन, ओइ यहाँ खुट्टा हाल्ने होइन,
नेल पलिस रिमुभ गर्नु त उताबाट अनि म यहाँ अन गरिदिन्छु अनि टक्कै
लाइट पनि आउँछ ल त, लाइट बाला त खतरा देखोस्। ओ
हाल्नु बाँकी छ नि, अझै हाल्नुपर्छ कि यहाँ।
ल है साथीहरू डिजै भयो खुट्टामा। मेरो खुट्टा चाहिँ लास्टै कालो छ हौ साथीहरू, के भएर यस्तो कालो भएको?
यो चाहिँ मेरो आफ्नै नङ हो है साथीहरू, आफ्नै नङ हो। औँसी पूर्णिमा नङ पलिस लाउँछु। अस्ति यो दसैँमा लाउन खोजेको थिएँ। यो चाहिँ मेरो आफ्नै नङ हो। ए दुइटाको खुट्टा चाहिँ तर कति कालो छ हौ साथीहरू मेरो, कति कालो छ खुट्टा चाहिँ मेरो। यो क्या साथीहरू, खुट्टा पनि सरसफाइ गरिराख्दाखेरि त राम्रो हुन्छ कि, तर मेरो पेसै छैन नि त टक टक बसेर बस्ने होइन। अनि त्यही भएर यो काम अनुसारको पनि मान्छेको हुलिया हुँदो रहेछ क्या। अब नेल आर्ट गरेर पक्कसँगले घर गयो भने घरमा खाना बनाउँदा अनि तपाईँको अनि के अरे त्यो अचार प्याकिङ गर्दा अचार हाल्दा गर्दा यो नङसँग त केही रहँदैन क्या, ग्लोभ्सले सबै उयो हुन्छ। अब ग्लोभ्स युज गर्नै पऱ्यो। अनि ग्लोभ्स लगाइसकेपछि त तपाईँको नङ त दुखेर भन्नुहुन्छ, अनि टोकेर रातभरि टोकेर निकालिदिइहाल्छु। अब यो नेल आर्ट पनि अब हद्दै रह्यो भने 2 दिन 3 दिन त्यहाँपछि फेरि टोकेर रातभरि टोकेको टोके टोकेको टोके। अब यो नङ पनि यस्तो छ साथीहरू। अनि त्यहाँपछि अब यो अलिकति हातखुट्टा सफा हुन्छ कि भनेर टक्कसँगले अब यहाँ चाहिँ सफा गर्न आँटेको। त्यही भएर आज चाहिँ म फुल यहाँ चाहिँ एकदम रिल्याक्स तरिकाले होइन, मैले चाहिँ अहिले साउन्ड लाउन अफ गरेको छु क्या साथीहरू। यहाँको यस्तो दामी छ यहाँको, हेर्नु न, आनन्दले म्युजिक सुन्दै आफू पनि सफा हुँदै यसरी नै क्या साथीहरू टक्कसँगले होइन, टक्कसँगले यो बिहानदेखिको बेलुकासम्म टक्कसँगले होइन, फुल ड्रेसअपमा मेकअपमा टक्कसँगले बसेर होइन बसिराख्नु पाएँ एसीमा आनन्द भयो।
आउनु न अनि हाम्रोमा सधैँ
अनि म आएर के गर्नु, 2 घन्टा आएर अनि 8 घन्टा, म 8 घन्टा त अनि अचारको वा के अरे उयसमा आगोमा बस्दा बस्दा बिचरा मेरो अनुहार धन्न यति त थामेको छ, पोतो सोतो निस्केर ए विचित्रै भएको छ।
होइन, पार्लर चाहिँ बनेछ नि,
अँ हो, यो पार्लर चाहिँ कसरी बन्नेको होला है?
कसले बनायो? भगवान्ले बनाएर पठाइदिनु। यो पनि गरी खाऊ है भनेर।
हो, नभए त बुढाहरूले त हद्दै भयो भने त 1 वर्ष त्यहाँपछि त बुढाहरू त पागल हुन्छ। धन्न हामी मतलीको के यो वाक्स स्वाक्स गर्नु पर्दैन, मतलीको चाहिँ आउँदैन हौ। आउनु नि यहाँ, यस्तो झ्याप्पै आउनु, यहाँ पनि झ्याप्पै आउनु, ए सबैतिर आउनु नि हौ। यो मतलीको चाहिँ किन यस्तोमा यस्तोमा नआएको? कपाल चाहिँ राम्रो हुन्छ है हामी मतलीको चाहिँ, कपाल चाहिँ साह्रै राम्रो हुन्छ, बाक्लो हुन्छ। यहाँ चाहिँ आउँदैन क्या, यहाँ चाहिँ टाँस्नुपर्छ, कोर्नुपर्छ, सबै उयो के अरे अनुहार छोपो भने त अन्डा जस्तै हुन्छ साथीहरू, पुसो भने क्या अन्डै सेम अन्डै जस्तो हुन्छ। अब आफूलाई चाहिँ आज चाहिँ अब राम्रै भयो महसुस हुन्छ नि त यताउति गऱ्यो भने। अनि त्यहाँपछि अहिले अब यतिको छ, अहिले सफा हुन्छ कि सफा हुन्छ कि हेरौँ कतिको हुन्छ है। ल मलाई चाहिँ यो कुतुकुती लागिसक्यो साथीहरू, यो यस्तोहरू त मलाई त यो लाउने बानी छैन क्या साथीहरू, यस्तो गर्ने बानी छैन कि, यो कुतुकुती लागिसक्यो मलाई।
माया दिदीको हालत।
यो ल भन, यो के गरेको, यसलाई के भन्छ?
प्लास्टर प्लास्टिक ऱ्यापर गरेको प्याक लगाएर तपाईँको हात चाहिँ Whitening, जति पनि ट्यानिङ भएको छ नि तपाईँको सब खतरा हुन्छ, गोरो हुन्छ, यो जस्तै सेतो हुन्छ।
अब यसको काम चाहिँ के हो त? whitening. My God, आज बुढाले नचिन्ने हुन्छ। के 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 हुन्छ अरे? गोरो। ए हो,
हात र खुट्टा चाहिँ सेतो अनि घाँटीदेखि यता चाहिँ हेर्नु छुट्टी पर्ने।
घाँटीको उसमा त फेसियल गर्ने बाँकी छ नि त।
अँ अहिले त्यो पनि गर्छौँ हामी, घाँटीदेखि माथि सबै
जेब्रा जस्तो भएर त जानु नपरोस् है। ल साथीहरू हेर्नु यहाँ, अब म चाहिँ सेन्सा भइरहेको छु यहाँ।
ढल्किनु निदाउनु
कस्तो भइरहेको छ यहाँ? पुरा घाइते जस्तो भइरहेको होला होइन?
राम्रो भइरहेछ होइन, कस्तो राम्रो आइरहेछ। निदाउनु न, घुर्नु।
यो कति महिना अरे कति मिनट राख्नुपर्छ?
कति महिना, 15 मिनट, 15-20 मिनट
15 मिनट। ल साथीहरू, हामी अहिले बिफोर आफ्टरको हजुरको रिजल्ट हेर्नुपर्ने हुन्छ। यो चाहिँ मलाई यसरी प्याक लगाएको चाहिँ यो फर्स्ट लाग्यो।
कस्तो हुन्छ नि,
अनि यो अब ब्युटिसियनहरूलाई पनि सोध्नुपर्ने हुन्छ नि त हामीले। अनि टक्कसँगले मेकअप आर्टिस्ट हाम्रो युवा, वा टक्कसँगले
कस्तो ग्लो आएको फेसमा टल्केको।
फेसियलै गरेको छुइनँ, लाइटले हौ भ्यात्तै निस्केको होला है मुर्ती।
अहिले एकछिन ल ल हेर्नु, यस्तो देख कस्तो रिल्याक्स भएर बसेको।
यति साह्रो त म त नि मलाई बिहे नै गरेको छैन म, तर बिहे गर्छु ल
बिहामा बोलाउनु ल, म जन्ती जान्छु।
भोलि पर्सि उयो भएपछि घरहरू बन्छ नि, त्यहाँपछि चाहिँ अनि यसो मन्दिरमा गएर बुढा र म बिहे गर्ने।
दुईजना मात्रै?
दुईजना मात्रै किन को को
जन्ती जन्ती लोकान्ति चाहिएन,
जन्ती जाँदाखेरि त औ त बिल्ला हुन्छ हौ।
लोकान्ति पनि चाहिएन।
यत्रो ठुलो छोरी भइसक्यो अनि सटक सुटुक त गर्दिनँ, सोसियल मिडियामै हुन्छ। तर मलाई चाहिँ कस्तो लागेको छ भने टक्कसँगले अनुप दाई पनि बेहुलाको ड्रेसमा अनि म पनि बेहुलीको ड्रेसमा अनि मन्दिरमा गएर क्या त्यस्तो गर्नु मन लागेको छ।
ल
अनि यसरी नै म पनि अब के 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 हुन्छ बेमा के के गर्छ नि, फर्स्टमा के गर्छ
सबै थोक गर्छु होइन, फेरि पनि होल बडी सब
होइन हौ, फर्स्टमा त्यो मेहेन्दीको गर्छ नि, के भन्छ त्यसलाई, रसम मेहेन्दी हल्दीहरू हुन्छ नि।
मेहन्दी रसम हल्दी होइन। अहिले त धेरै यो आएको छ, अब के के गर्नु छ।
अब आफ्नो इच्छाहरू छ नि, पहिला पहिला सबै कमी भएको कुराहरू सबै पुरा गर्छु क्या म चाहिँ। भोलि पर्सि टक्कसँगले बिहे गर्छु एनिभर्सरीमै होइन, ठिक्क हुन्छ।
ल ओके, ल ओके।
यो चाहिँ हाम्रो के गर्दैछौँ अरे, फाइल मेनिक्योर पेडिक्योर गर्दैछौँ साथीहरू है।
मेनिक्योर नेलको
ल टक्कसँगले अब हामीले चाहिँ कुन गर्ने भनेर चाहिँ थाहा छैन होइन।
हेलो माया,
हेलो दिजु,
ल आज मैले एडभान्समा ह्याप्पी बर्थडे,
ल
बर्थडे गिफ्ट
ह्याप्पी birthday.
ह्याप्पी birthday गिफ्ट पनि पाइसकेँ त।
यो आई स्याडो, यो चाहिँ फेस वास है। ल यसको मलाई feedback पनि दिनु।
वा thank you so much दिजु, thank you so much, thank you so much.
ल happy birthday.
निस्किन लाग्नु भएको,
ओहो साथीहरू, मैले के हो यो गिफ्ट पाइसकेँ त हौ भन, बर्थडे नआउन्जेल नआउन्जेल बर्थडे नआउन्जेल मैले गिफ्ट पाइसकेँ भने चाहिँ त आम्मा।
बाहिर निक्लिन आँट्नु,
अहिले म देखाउँछु अहिले हजुरहरूलाई। दिजु बाहिर निस्किन आँट्नु भएको ए यो राख्नु,
त्यही भएर अगाडि नै दिनुभएको।
ए खुसीले गदगद भयो त हौ म त।
माया दिदीको गिफ्ट यहाँ
फर्स्ट बर्थडे गिफ्ट यस्तै हो बाबा, मेरो त कति आउँछ फोन, राखिदिनु चार्जमा राखिदिनु। ल मेरो त बर्थडे आउनुभन्दा अगाडि गिफ्ट पाइसक्यो हौ साथीहरू। ल साथीहरू, मैले चाहिँ मेडिकल पेडिक्योर गरिसकेँ। ओइ भयो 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 होइन, मेडिकल पेडिक्योर,
मेनिक्योर।
मेनिक्योर पेडिक्योर। ल साथीहरू, मैले चाहिँ मेनिक्योर पेडिक्योर गरिसकेँ, भयो होइन भनेको।
भयो।
अनि साथीहरू, यो चाहिँ मैले गर्ने फेसियल हो। यो चाहिँ लोटसको रहेछ। अनि त्यहाँपछि नि यो चाहिँ खासमा चाहिँ महिना महिनामा गर्ने हो, तर के गर्नु 2 महिनामा 3 महिनामा आउँछु। अब जतिखेर टाइम भयो त्यतिखेर। यो चाहिँ हाम्रो सेट चाहिँ यस्तो हुन्छ है साथीहरू, यो चाहिँ सेटहरू टक्कसँगले। अब यसले चाहिँ अनुहार चाहिँ साथीहरू ग्लोइङ त देखाउँछ कि, तर घरमा स्किन केयर गर्नलाई चाहिँ मलाई किन चाहिँ यो जाँगरै नचलेको हो कि किन नभ्याएको हो कि दिमागले यस्तो थकेको हुन्छ नि साथीहरू, के गर्दा के गर्दा दिन बित्छ।
अचार बनाउँदा बनाउँदा नभएको होला,
अनि त्यहाँपछि नि अनुहार धोएर लु नभएको पनि हल्का त अनुहार धोएर अब मोइस्चराइजर लाएर होइन सुत्न त पाइन्छ नि त होइन, त्यो पनि गर्दिनँ हौ साथीहरू। म त बुढी नै भएको हो कि जस्तो लाग्छ हौ मलाई त घरिघरि त हुन्छ नि। अनि फेरि यस्तो सोच्छु, अब हजुरहरूले कमेन्ट गर्नुहुन्छ अनि माया दिदी माया बहिनी कस्तो राम्री भन्नुहुन्छ, ओ my God म फेरि मेन्टेन गर्छु जस्तो लाग्छ। मेन्टेन भनेको चाहिँ अब हुनुपर्छ अब, तर म एक्सर्साइजमा चाहिँ हो एकदम फोकस गर्छु तिहार पछाडि साथीहरू। अहिले चाहिँ अब तिहार आइहाल्यो, अलिअलि त अब खाइहालिन्छ होइन, दसैँ आइहाल्यो भनेर भन्दै भन्दै पनि यो त 1 वर्ष भइसक्यो मेरो त। मैले गर्ने चाहिँ डेली यही होइन युवा, मेरो यही हो साथीहरू गर्ने चाहिँ।
त्यही हो।
तर यो मैले कन्टिन्यू दिएको भए चाहिँ राम्रो हुन्थ्यो क्या मेरो स्किन। तर मेरो अहिले चाहिँ स्किनमा के के आएको छ यो आएर चाहिँ साथीहरू, अब मैले चाहिँ यो आफ्नै गल्ती है, यो मैले अझै पनि भन्छु, म दिनै पछि मेरो फेसवास, मान्छेको नर्मली फेसवास कति लाग्छ टाइम सिद्धिनलाई, त्यत्रो त हुँदैन होला। मेरो त फेसवास पनि कतिसम्म रहिरहेको छ, किन भन्नु न साथीहरू, मेरो त बिहान मात्रै धुन्छु अनुहार, त्यहाँपछि अनि क्रिमहरू पनि रहिरहेको छ। अब मन लाग्यो दलिहाल्छु, मन लागेन भने दल्दिनँ क्या। अन्त फेरि फेरि मेरो मेन कुरा गल्ती भनेको चाहिँ मोइस्चराइजर र सनस्क्रिन लगाएर बाहिर हिँड्छु क्या धेरै
मोइस्चराइजर सनस्क्रिन लगाएर त हिँड्ने हो नि।
नै, त्यो लाएर 5 मिनट 10 मिनट जति त अलिक उयो हुनु पऱ्यो नि त। म चाहिँ अहिले जानु छ भने अहिले मुख धुयो, अन्त त्यहाँपछि टक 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 लायो ओरो अनि हिँड्यो क्या।
15 मिनट
सबै थाहा छ मलाई, यसले यस्तो असर पार्छ, यसले असर यस्तो पार्छ भनेर मलाई सबै थाहा छ। तर पनि साथीहरू कति क्याट्स छु क्या म मेरो आफ्नो बडीको लागि, स्किनको लागि चाहिँ होइन। यो चाहिँ मलाई अब अहिले अब खोइ नानी भएरै होला, अब यताउति नानीसँगै धेर उयो भयो टाइम भएर होला क्या आफ्नो केयर नगरेको। अनि मलाई यस्तो फेरि पहिला कस्तो माया पनि छुइनँ क्या साथीहरू म। अहिले कमेन्ट गर न, म कस्तो थिएँ पहिला, लु भन, लु यहाँ आऊ न युवा।
ल म गर्छु। पहिला चाहिँ यस्तो यस्तो स्लिम हुनुहुन्थ्यो, यस्तो स्लिम हुनुहुन्थ्यो, यस्तै हुनुहुन्थ्यो, यस्तै यस्तै। मलाई थाहा छ, राम्रोसँग थाहा छ।
अलिकति यहाँ यता आउन, तिम्रो अनुहार देखेन। स्लिम हुनुहुन्छ अनि स्लिम मात्रै भन न, मेरो राम्रीहरू भन।
स्लिम हुनुहुन्थ्यो अनि अलिक
स्किनको कस्तो थियो?
राम्रै थियो, तर अहिले भन्दा चाहिँ धेरै राम्रो थियो होइन। अहिले चाहिँ अलिअलि अब बेबी पनि छ नि त, त्यही भएर होला। ठिकै छ, टेन्सन नलिनु, हामी चाहिँ त्यसो भने राम्री बनाइदिनलाई।
अनि साथीहरू यस्तो हुँदो रहेछ क्या, अब मेरो कति वर्ष ग्यापमा भयो नि त नानी, अनि त्यहाँपछि त्यतिखेर चाहिँ म अब के अरे फेसियल गरिरहेको थिएँ महिना महिनामा होइन।
ओ
अनि त्यहाँपछि 15 दिन 15 दिनमा पनि क्लिजिङहरू गरिरहेको थिएँ, घरमा पनि प्याक स्याक बनाएर। अहिले त कामले पनि प्रेसर भएर होला, अनि अब अहिले भ्लगतिर पनि गएको जाँदैछ नि भ्लगहरू गरेर। यो तर भ्लगमा चाहिँ मैले यति कुरा चाहिँ मैले आफ्नो मनको कुरा चाहिँ सेयर गर्न चाहिँ पाउँछु। साथी सर्कल भनेकै म तपाईँहरू नै हो क्या मेरो, साँच्ची भनेको। म पहिलादेखि नै म त्यति साथीहरूसँग नहिँड्ने मान्छे हो होइन। अहिले चाहिँ ढुक्कसँगले म हजुरसँग बोल्दै ओर्दै होइन, भ्लग बनाउँदै दुःख सुखको कुरा गर्दै, सुख भए पनि सुनाउने नै छु, दुःख भने पनि सुनाउने छु, सबै कुरा सेयर गर्ने हजुरहरू नै पाएको छु क्या। अन्त चाहिँ झन् मलाई त कोही नै चाहिँदैन जस्तै हुन्छ क्या साथीहरू। बुढा छ त्यही अब हरेकमा सपोर्टमा बुढाइ नै हुन्छ मेरो चाहिँ पहिलादेखि नै है युवा।
ओभर अनुपलाई त्यति मनपर्छ नि मलाई, के गर्नु। माया दिदीलाई माया केयर रेस्पेक्ट गरेको देखेर क्या
हामी छोरी मान्छे फेरि यस्तो हुँदो रहेछ क्या साथीहरू। कसैको बुढाले अब हुन्छ नि त्यो कसैको बुढाले अब बुढीलाई माया गरेको देख्यो भने हेर न त्यहाँ ऊ अर्का यस्तो हुन्छ नि बुढा यस्तो पो माया गरिरहेको छ त, यस्तो पो माया गर्नुपर्छ त भन्ने को को हुनुहुन्छ भन्नु त?
म पनि छु है, एक नम्बरमा म छु। यो भिडियो चाहिँ मेरो बुढाले पनि हेर्नुहुन्छ होइन, म छु कि छुइनँ कमेन्ट गर्नुहुन्छ।
हामी छोरी मान्छेलाई क्या मायाले पुग्दैन, कहिल्यै पुग्दैन। छोरा मान्छेहरू पनि कहिले काहीँ त गल्छ होला जस्तो लाग्छ क्या, के चाहिँ हो मेरो बुढीको डिमान्ड चाहिँ खासै भनेर। मेरो बुढाले जहिले त्यही भन्छ, म यति धेरै माया गर्छु तिमीलाई, तिमी खालि किन मसँग रिसाउँछौ भन्छ। धेरै माया गरेपछि चाहिँ डङ्ग्याउँदो रहेछ। अनि फेरि धेरै माया गर्ने बुढाले बुढीलाई, बुढीले बुढालाई हुने भयो भने नि साथीहरू, मेरो घरको कुरा चाहिँ भन्छु म, अरू मलाई थाहा छैन। मेरो घरमा चाहिँ कस्तो छ भने म चाहिँ बुढाको लागि बच्चा छु क्या, म चाहिँ एकदम बच्चाको जस्तो हरकत गर्छु, किनभने मलाई माया गर्ने बुढा छ नि त, त्यही भएर चाहिँ त्यस्तै खालको नै बानी बेहोरा भइहाल्छ। अनि मेरो बुढा पनि कहिलेकाहीँ केटाकेटी जस्तै हुन्छ, किनभने म धेरै माया गर्छु नि त मेरो बुढालाई। I love you बुढा, I miss you. आज 2 घन्टा भयो मैले तपाईँलाई छोडेको। अनि हाम्रो माया चाहिँ सदाभरि यस्तै भइरहेको छ है, अहिलेसम्म भइरहेको छ। सो अहिले झन् अब धेरै पहिला त हामीलाई कसैले नचिन्जेलसम्म त अब हामी को हो को होइन चिनिसकेपछि त माया दिदी, अनुप दाई अनि माया बहिनी भन्ने सबैजना हुनुहुन्छ नि त, युट्युब टिकटक परिवारहरू हुनुहुन्छ। अझ झन् हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ। पहिला बाबुआमाको मात्रै आशीर्वाद थियो भने अहिले त झन् सारा हाम्रो देश विदेशमा सबै नेपालीहरूको हामीलाई आशीर्वाद छ भनेपछि त पक्कै पनि यो जोडी त कहिले पनि टुट्दैन होइन। यो जन्म त अनुपकै हो म, र अनुप पनि मेरै माथि हो होइन साथीहरू। अब हाम्रो बोली धेर भयो, काम गरौँ मलाई ल, अब हाम्रो फेसियल गरौँ ल। साथीहरू म चाहिँ फेसियल मेरो भइसक्यो, टललल टल्केको हेर्नु न यहाँ। म फेसियल गरेँ भने साथीहरू मेरो सुत्ने बानी छ क्या। अनि एक त म फेसियल गर्दाखेरि यस्तो सुत्दा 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 यो ढाड दुख्छ मलाई, फोन चलाएर मलाई अर्डर टिपेन भने मलाई यस्तो म निसासिन्छु जस्तो हुन्छ क्या यो फेसियल गर्दाखेरि चाहिँ। त्यही भएर मलाई फेसियलप्रति अलिकति इन्ट्रेस्टै छैन क्या, सुतेको सुतेको गर्नुपर्छ। अनि यो ढाड दुखेर यस्तो हुन्छ नि। अनि फेसियल पनि बहिनीहरूले कति राम्रो गरिदिनु भएको छ। अनि मेरो चाहिँ अनुहारमा चाहिँ पुरा ड्यामेजै भइरहेको रहेछ क्या साथीहरू। ए अनि यो नङ मैले यस्तो बनाएको, ए सिम्पल यस्तो बनाएँ। यो बनाउने कति टाइम लाग्छ भगवान् है। कस्तो छ कलर। अनि यो आजको गरेको, अब घर जानुपर्ने हुन्छ। घरको स्थिति के छ मार्छ, आज चाहिँ ढिलो भइसक्यो। अनुपले चाहिँ अचार बनाउँदै हुनुहुन्थ्यो, अनि म चाहिँ अब जानुपर्ने हुन्छ। ऐ मेरो गिफ्ट खोइ, दिदीले दिनुभएको मेरो गिफ्ट पनि छ। अब घरमा गएर पकाइ तुलाई गर्नुपर्छ। यो नङ त फेरि उकिहाल्छ जस्तो लाग्छ। अनि मेरो बानी छ क्या साथीहरू, यो चाहिँ यसरी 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 टोक्ने टोक्ने बानी छ। यो रह्यो भने हद्दै रह्यो भने 3 दिन, त्यहाँदेखि चाहिँ टोकेर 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 म निकालिदिइहाल्छु। साथीहरू आज चाहिँ हेर्नु न यहाँ अनयाले आज के भन्न थाहा छ मलाई, कहिले भन्दैन थियो कि मम्मो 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 भन्थ्यो होइन, आज हेर्नु न यहाँ। अनया म को हो, म को हो? छिटो अघि भन त, अहिले भनेको जस्तो भन त, भन त, भन न।
अब भन्दैन, अब भन्दैन, रोइला कुटेर
मा मम्मी भन त,
भन्दैन अब।
मम्मी भन त, मम्मी भन, मम्मी भन, मम्मी भन साना। साथीहरू म आउने बित्तिकै मम्मी अरे प्रष्ट एकदम मम्मी।
कस्तो स्पष्ट बोल्छ है।
साने साने साने
क्यामेरा ल्याएपछि त बोल्दैन त।
साने साने मम्मी मम्मी भन। म त के गरौँ हौ मम्मी, म गएको, bye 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 bye.
ला देख्यो।
म गएको, म को हो? मम्मी भन, मम्मी भन, मम्मी भन, मम्मी भन न, मम्मी भन न, मम्मी भन। आज बोली फुट है साथीहरू, मम्मी भन। उसको बोली फुट्नलाई यति बोलिरहेको छ। बाई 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 बाई। म गएको, म गएको,
अँ छिटो माया नरुवाउ न,
म को अरे? मम्मी भन, मम्मी भन, मम्मी
डलायो।
मम्मी भन न, मम्मी। मेरो साना
मम्मी गयो भने चाहिँ मम्मी भन्ने,
आब्बा गरिदिनुहोस् मम्मीलाई, मम्मीलाई आब्बा गरिदिनुहोस्। आम्मै, मम्मी भन्नुहोस्,
बाबा
मम्मी अरे
बाबा बाबा
मम्मी मम्मी
टोय गरे।
मम्मी मम्मी भन्दै मम्मीले चालेको बोली फुट्यो, बोली फुट्यो, बोली फुट्यो, बोली फुट्यो। साथीहरू उसलाई बोली फुट्नको लागि नि होइन, ऊ के के बोलेको बोलेको गर्छ, यसो गर्छ गर्छ अनि गर्छ, के बोलेको बोलेको थाहा रहेछ उसलाई चाहिँ कति मम्मी भन्न मन लागेको रहेछ कि आउने बित्तिकै क्या खोलेको कि मम्मी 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 अरे। उसले मम्मी भन्दैन थियो क्या मलाई, मम्मा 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 गर्थ्यो नि त।
आज चाहिँ बोली फुटेको छ।
अँ बोली फुटेको छ, अझै बोली फुट्न
अबे बाबा चाहिँ स्ट्रङली हुन्छ क्या।
बाबा चाहिँ
फेरि हेर है।
ए
हजुर हजुर
बोली फुट्नलाई क्या। Bye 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 bye. Mummy भन न त, मम्मी भन न।
बाबा
कस्तो सुनिराख्न मन लाग्छ क्या तिमीलाई बोली, मम्मी भन।
बाबा
म बाबा हो।
न
म जोगाटो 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 अब पोल सुनाउँछ है बाबालाई।
ल
पाइया पाइया
अरे
पाइया, दिनुहोस् फोन, दिनुहोस् फोन दिनुहोस्, अर्डर टिप्नुपर्छ, फोन दिनुहोस् छिटो छिटो ला फोन दिनु।
दिनु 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 फोन दिनु,
फोन दिनु मेरो।
छोरी दिनु दिनु, मम्मुलाई दिनु छिटो।
डन डन हो नि त, done. No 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 no.
अबे
कस्तो कन्ट्रोल गर्छ।
रुयो अरे बिचरा।
मेरो मुटु हो यो, एउटै छ सम्पत्तिको नाममा एउटा। होइन होइन होइन, यो फोनमा आउन लागेको छैन। यो त बिग्रियो भने त अब त आउँदैन, बाबाले दिँदैन, यो हुँदैन, महँगो फोन हो। ला ला ला
ओए ला क्यामेरा के गरेको? ला अम्मो ला यो अनाइ त लास्ट रहेछ मान्छे।
ला ला, कस्तो बाटी छ हेर्नु न बाबा, कस्तो बाटी छ, लुकायो भनेर हेर्नु यहाँ। आया आऊ मेरो लोलो, आऊ मेरो लोलो, आऊ मेरो लोलो।
तँ पनि बुइनी भएदेखिको बाहिरको बाहिरै भइस्।
तिमीलाई कसले क्यामेरा छुनु भन? कसले क्यामेरा कसले छुनु भन? यो क्यामेरा बिग्रेको भए?
No no no.
Camera बिग्रेको भए?
अमोय रोलु अमोय।
क्यामेरा बिग्रेको भए?
ल बाई बाई गर्नु, बाई बाई।
Bye bye.
साथीहरू के कस्तो भयो आजको भ्लग चाहिँ? म राम्री हुँदा नै गयो यो दिनभरि चाहिँ। अनि आज चाहिँ भ्लग अब यस्तै नै भयो। सो साथीहरू हजुरहरूलाई कस्तो लाग्यो मेरो नेल आर्ट? अनि के भन्छ, आज त म धेरै राम्री भएको, आज त यति साह्रो राम्रो भयो कि अब बे गर्ने हो नि बाबा हामी।
बिहे गर्नुपर्छ बिस्तारै।
ल बिस्तारै भोलि पर्सि बिहे गर्नुपर्छ, ऊ एनिभर्सरीमा क्या।
सुरुमा सुन लपसप गरौँ, भेटौँ सँगै, त्यसपछि अनि डेटको जाउँ दिल्ली, अनि ल बिहे गर्नुपर्छ।
बेलुका आउनु बित्तिकै अनुप चाहिँ रोमान्टिक भइहाल्छ क्या साथीहरू, अब इङ्ग्लिस बोल्न थाल्नुहुन्छ फेरि।
That's it.
ल साथीहरू आजको भ्लग चाहिँ यति नै, bye bye.
Bye bye.
Bye bye गर, बाई बाई गर्नु चाहिँ। आमा आमा आमा।